नमस्कार साथीहरू, यहाँहरूले पृष्ठभूमिमा देख्नुभएकै छ नवलपरासी जिल्ला अदालत र जिल्ला अदालतमा प्रकाशन भएको लेखापढी व्यवसायीको दरखास्त पेश गर्ने सम्बन्धी सूचना र लेखापढीको फारम सम्बन्धी सूचना। यो चाहिँ 2083 साउनको 4 गते प्रकाशित भएको हो। मैले अलिक ढिला गरी यो भिडियो बनाउँदैछु। यो चाहिँ 2083 साउनको 19 गतेभित्रमा अथवा 15 दिनभित्रमा चाहिँ दरखास्त पेश गरिसक्नुपर्ने हो र त्यही अनुसार सूचना प्रकाशन भएको छ। साथीहरू, यो मैले अलिक छिटो बनाउनु पर्ने थियो, तर आफ्नो कार्यव्यस्तताले गर्दाखेरि अलिक ढिलो गरी यो भिडियो बनाउँदैछु। लेखापढी व्यवसायी सम्बन्धी यो सूचनामा चाहिँ लेखापढी व्यवसायी प्रमाणपत्र सम्बन्धमा भनेर विषय लेखेको छ। त्यस्तै गरी लेखापढी व्यवसायी सम्बन्धी नियमावली 2051 को नियम 3 क बमोजिम परीक्षा अनुगमन तथा अनुशासन समितिको मिति 2083 3 महिना 32 को निर्णय बमोजिम यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र लेखापढी व्यवसायी सम्बन्धी नियमावली 2051 को नियम 3 मा उल्लेखित योग्यता पुगेका इच्छुक नेपाली नागरिकले अनुसूची 1 को ढाँचामा रु 1000 रुपैयाँ दस्तुरसहित आवश्यक कागजात संलग्न गरी निवेदन पेश गर्नुहुन सम्बन्धी सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरेको छ। साथै परीक्षा सञ्चालन सम्बन्धी मिति तथा परीक्षा केन्द्र तोकेको लगायत अन्य सूचना पछि प्रकाशन गरिनेछ भनेर चाहिँ यो सूचना प्रकाशित गरेको छ। साथीहरू, यतिखेरसम्म हुन त धेरैजना दिइसक्नु भएको छ होला, दिइसक्नु भएको छैन भने अझै पनि एक दिन बाँकी नै छ। तपाईँ त्यहाँ गएर प्रकाशित सूचना अनुसार अथवा न्यूनतम योग्यता अनुसार तपाईँहरू आफ्नो निवेदन चाहिँ पेश गर्न सक्नुहुन्छ। र यसमा चाहिँ एउटा फेरि अर्को सूचना प्रकाशन गरेको छ साथीहरू। यो निवेदन पेश गर्ने बेलामा चाहिँ तपाईँहरूले एसईई, एसएलसी र नागरिकताको प्रमाणपत्रको प्रतिलिपि मात्र लिएर जानुभएको रहेछ। तर अदालतले भनेअनुसार चाहिँ सकल प्रमाणपत्र पनि चाहियो भनेर चाहिँ भनेको छ। त्यसैले प्रतिलिपि मात्र अथवा फोटोकपी मात्र बोकेर जानु भएन, तपाईँहरूले ओरिजिनल डकुमेन्ट पनि बोकेर जानुहोला भन्ने कुरा चाहिँ सूचना अनुसार भनेको छ है। अब यतिन्जेलसम्म कतिपय साथीहरूले दिइसक्नु भएको छ होला, तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। लेखापढी व्यवसायको लाइसेन्स निकालेर आगामी दिनमा राम्रो कमाउनुहोस्, धेरै धेरै शुभकामना छ। अब लेखापढी व्यवसायीको लाइसेन्स निकाल्न चाहने इच्छुक साथीहरूको लागि विभिन्न तयारीका कुराहरू छन्। तपाईँहरूले वेबसाइटबाट पनि निकाल्न सक्नुहुन्छ, जस्तै नेपाल बार काउन्सिलको वेबसाइटबाट पनि विभिन्न कानुनका कुराहरू, त्यसमाथि पनि लेखापढी सम्बन्धी विभिन्न कुराहरू निकाल्न सक्नुहुन्छ त्योबाट। र विशेष गरी त यो लेखापढी व्यवसायी सम्बन्धी नियमावली 2051 को संशोधनसहित चाहिँ आएको छ। तपाईँहरूले सिधै नेपाल बार एसोसिएसनको फेसबुक पेजमा गएर पनि निकाल्न सक्नुहुन्छ र नेपाल बार काउन्सिलको वेबसाइटमा गएर पनि सिधै डाउनलोड गर्न सक्नुहुन्छ। यो चाहिँ सर्व तपाईँहरूले एकपटक हेर्नै पर्ने हुन्छ, यो नियमावलीमा के छ र हामीले के गर्न पाउने, के गर्न नपाउने, लेखापढी लाइसेन्स निकालिसके पछाडिको दायित्व के हुने भन्ने विषयमा पनि सबै कुराहरू राखेको छ। पहिलाभन्दा धेरै कुराहरू केही न केही चाहिँ परिवर्तन भएर आएको छ र सहज पनि भएको छ जस्तो लाग्छ मलाई चाहिँ। पहिला 100 रुपियाँमा दरखास्त पेश गर्न सकिन्थ्यो भने अहिले 1000 रुपियाँ लाग्छ होइन। अनि अहिले चाहिँ धेरै चिजहरू सहज किन पनि छ भने पहिला जस्तो अलि सङ्कुचित तरिकाले काम गर्न पाउने भन्दा नि अहिले चाहिँ अलिकति फराकिलो भएको छ कि जस्तो लाग्छ। तपाईँहरूले एकपल्ट सर हेर्नुहोला यो लेखापढी नियमावली 2051 चाहिँ यसमा केही अद्यावधिक गरेको छ। अब त्यस्तै गरी आचार संहिताको कुरा पनि छ। यो चाहिँ लेखापढी आचार संहिता 2064 पनि अध्ययन गर्नुहोला। साथीहरूसँग यो नियमावली 2051 को PDF चाहिँ तपाईँहरूसँग छैन भने मेरो कमेन्टमा चाहिँ, यो भिडियोको कमेन्टमा लेखेर पठाउनु होला। तपाईँहरूको वाट्सएपमा अथवा अरू कुनै माध्यमबाट मैले पठाइदिन सक्छु अथवा इमेजको रूपमा कन्भर्ट गरेर पनि पठाइदिन सक्छु मैले। तपाईँहरूलाई पठाइदिउँला, म्यासेज गर्नुहोला यदि तपाईँहरूसँग छैन भने। त्यस्तै गरी लेखापढी आचार संहिता 2064 को पनि छैन भने तपाईँहरूलाई मैले सहजीकरण गर्नेछु। पाठ्यक्रमको कुराहरू पनि यसमा दिएको छ साथीहरू, तयारी यही अनुसार गर्नुहोला। हुन्छ, अब यतिखेरसम्म यहाँहरूले दिइसक्नु भएको छ भने ठिक छ, तयारी गर्नुहोस्। दिनुभएको छैन भने चाहिँ अझै एक दिन बाँकी नै छ। के अरे नियमावली अनुसार, नियमअनुसार यहाँहरूले दरखास्त पेश गरेर यो परीक्षामा सहभागी हुन पाउनुहुनेछ। यतिन्जेलसम्म यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र आगामी दिनमा यस्तै खालका भिडियो हेर्नको लागि हामीसँग जोडिनुहोला। हवस् त, धन्यवाद, नमस्ते।